एकदमै मजा आइरहेको छ। र अञ्जनाको अहिले एक्सन रूप हेर्दा पनि अडियन्सहरूले एकदमै हुटिङ गरिरहेको छ, एकदमै जे होस् खुसी लागिरहेको छ। अब आजबाट फिल्म लागिसकेको छ, आशा छ हेर्नु नपुगेको दर्शकहरूले पनि अवश्य पनि हेर्नुहुनेछ र माया गर्नुहुन्छ।
अञ्जनाजी, कस्तो लाग्यो आजको एक्सन कस्तो हेर्दै गर्दा हुटिङ लेडिज टाइगर? अहिले चाहिँ त्यस्तो केही अहिले चाहिँ त्यस्तो केही अनि तपाईँहरूलाई एकदमै बवाल लाग्यो हामीलाई त। लेडिज टाइगर लाग्यो, लेडिज टाइगर
सबैजनाले
एक्सन मन पराइयो। परिवर्तनको सम्भव छ, परिवर्तन देशमा हुँदैछ, सो के भन्नुहुन्छ
एकदमै एक्सन मन पराउनु भयो, एकदम खुसी लागेको छ। सबैको एक्सन छ यसमा, मेरो मात्र होइन, हाम्रो सबै क्यारेक्टरहरूको एक्सन छ। सुभाष दाईको पनि एक्सनबाट कमब्याक छ यो फिल्मबाट, अञ्जनाको पनि फर्स्ट यो एक्सन फिल्म होला, अनि अरू पनि धेरै क्यारेक्टरहरू चाहिँ एक्सन गरिरहेको हो।
गरिहाल्थ्यो नि मिलाएर।
जे होस्, एक्सन मात्र होइन, स्टोरी पनि एउटा देशभक्ति नै स्टोरी हो, त्यसलाई नै एक्सन, एउटा एक्सन ले अलिकति लार्ज स्केलमा देखाउनु खोजेको हो। खुसी लागिरहेको छ एकदम।
ओके सुशीलजी, जस्तो फिल्म हेरिसकेपछि सबैजनाले किनभनेदेखि भ्रष्टाचारको बारेमा अनि नेताहरूलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भन्ने सन्देश दिएको हुनाले गर्दाखेरि धेरै दर्शकहरूले चाहिँ अब पुराना नेताहरूलाई चाहिँ हामीले फेर्नुपर्छ भन्ने किसिमको चाहिँ प्रतिक्रिया हामीले सुन्यौँ होइन। तपाईँहरूले चाहिँ पर्सनली चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेको छ?
खासमा अब नेताहरू यो हामीले जे जस्तो आन्दोलन भएको थियो नै त्योभन्दा अगाडि बनाएको गल्ती नै हो यो। अहिले चाहिँ यो मिल्न गएको हो। खेद्नुपर्छ भन्दा पनि सुध्रिनुपर्छ जस्तो लाग्छ मलाई। खेदेर त अब केही हुन्न, सबैलाई दोस्रो चान्स दिनुपर्छ जस्तो लाग्छ। र सुध्रियो भने अवश्य पनि देशमा राम्रो परिवर्तन आउँछ जस्तो लाग्छ।
अब कतिले त तपाईँलाई हुन्छ नि झापामै एक्सनको सिन भएको होइन, बालेनको एन्ट्री भन्ने खालको कुरा गर्दै छन्। जहिले बालेन अहिले झापा जानुभएको छ, तपाईँले बालेन भन्दै हुनुहुन्थ्यो कति दर्शकले।
हजुर। ए हजुर, अब त्यो त दर्शकहरूको माया हो खासमा। अब अहिले भइरहेको यो घटनालाई जोडिदिनु भएको, त्यसलाई चाहिँ मैले दर्शकहरूले माया गरिदिनु भएको हिसाबले लिइरहेको छु।
ओके, अब अञ्जनाको यति बबाल एक्सन होइन, हामीले यो एक्सपेक्ट गरेका थिएन होइन, यो सम्भव चाहिँ कसरी भयो अञ्जना?
यो चाहिँ सबै क्रेडिट चाहिँ हाम्रो श्री दाई र प्रेरणा उहाँहरूको सबै श्रेय हाम्रो डिरेक्टर सर अनि हाम्रो निर्माता।
ओके, अब अगाडि पनि
अगाडि हेरेर।
नेताहरू चाहिँ परिवर्तन हुनपर्छ भन्ने छ होइन, यसबारेमा चाहिँ के भन्नुहुन्छ? किनभने भर्खर फिल्म मेसेज अनि दर्शकहरूले यसलाई एप्रिसिएट पनि गर्नुभएको छ।
डेफिनेटली चेन्ज त हुनैपर्छ, जति पनि पुरानो नेताहरू उहाँहरू चेन्ज हुनुभयो भने चाहिँ देशमा
नेता मात्र होइन, सबैजना परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। जो जसले आफ्नो मनमा हात राखेर भन्न सक्छ कि हो म इमान्दार मान्छे हो, त्यो चाहिँ एकदमै सफा मनले आफैले संसारलाई ढाँट्न सकिन्छ, आफूले आफूलाई ढाँट्न सकिँदैन।
दाजु यो राखिदिनु।
त्यसैले सायद नेता मात्र होइन, जो जो भ्रष्टाचारी हुनुहुन्छ, जो जो अब आम नागरिक पनि भ्रष्टाचारी हुनुहुन्छ, धेरैजना मान्छेहरू होइन, त्यसैले सबै मान्छेको सोच परिवर्तन हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, आफ्नो फिल्म आफैले एज अ दर्शक भएर हेर्दाखेरि चाहिँ होइन, आफैलाई चाहिँ कतिको गुजबम्स आयो होइन, किनभनेदेखि नेपालमा यो किसिमको एक्सन पनि हुँदो रहेछ भन्ने हामीलाई पनि लाग्यो कि त्यो हिसाबले।
हजुर, हामी त आधा घन्टा अलिक ढिला पुग्यौँ। जे होस्, जति पनि एक्सन हेऱ्यौँ एकदमै हुटिङले गुजबम भन्दा नि एक्सन हेरिरहँदा भन्दा पनि अब त्यो अडियन्सहरूको ताली सिटीले चाहिँ हामीलाई गुजबम आइरहेको थियो।
ए हो,
जे होस्, अब अलिअलि गुजबम आइरहेको थियो।
अञ्जनालाई कस्तो थियो?
हामीले हामी अलिक लेट जाने कि फिल्मै कस्तो बनाएको छ भनेर ठ्याक्कै अहिले चाहिँ भन्नु सकिँदैन, तर जति पनि चाहिँ पछाडि गएर हजुरहरू अनि अडियन्स बसेर जसरी चाहिँ हुटिङ लागिरहेको थियो, पछाडिबाट तालीहरू आइरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ खुसी लाग्यो।
Sorry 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 दाजु, सरी।
यता।